कस्तो पहल हुन्छ तपाईँहरूको?
होइन, अब कृषिलाई आधुनिकीकरण गर्नु पर्यो।
हजुर।
कृषिमा अब हामीले नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउनु पर्यो। यस्तो किसिमको यो ट्रेडिसनल टाइपको, यो गुजरी टाइपको कृषिबाट अबको समृद्धि र विकासलाई हामीले पछ्याउन सक्दैनौँ। त्यसको लागि अब हामी यसलाई चक्लाबन्दी गर्ने, यसको आधुनिकीकरण गर्ने, टेक्नोलोजीहरू ल्याउने र यसको यो उत्पादन बढाएर हामी चाहिँ आत्मनिर्भर बन्ने अबका हाम्रा नयाँ एजेन्डा हुन्। हामी विगतमा धेरै राजनीतिक लडाइँ लड्यौँ, हामी विगतमा धेरै चाहिँ के अरे अस्थिर सरकारको चाहिँ हामी चपेटामा पऱ्यौँ। अब 5 वर्ष स्थायी सरकार बनाउने, विकास र समृद्धिलाई हामी चाहिँ जनताले चाहिँ अनुभूति गर्ने गरी हामी दिलाउने, हामी चाहिँ त्यो अहिले हाम्रो मूल एजेन्डा हो। र त्यसैको लागि हामी स्थायी सरकारको लागि, विकास र समृद्धिको लागि हामी वाम एलायन्स बनाएर हामी अगाडि बढेका छौँ।
हे आमा बुवा दिदी बहिनी सुनौ दाजु भाइ, अधुरा काम पुरा गर्न जिताउँ विकासलाई, जिताउँ विकासलाई। हे आयो आयो एमाले आयो, चुनाव चिन्ह सूर्यलाई लिएर, कमरेड विकास लम्साललाई जिताउँ हजुर हामी सबले भोट दिएर, कमरेड विकास लम्साललाई जिताउँ हजुर हामी सबले भोट दिएर, हजुर हामी सबले भोट दिएर।
युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्नेछौँ। हामी शान्ति सुरक्षालाई पूर्ण रूपमा ग्यारेन्टी गर्नेछौँ। हामी अव्यवस्थित बसोबासलाई व्यवस्थित गराउनेछौँ र यो चाहिँ के अरे 7वटा प्रदेशमा प्रदेश नम्बर 4लाई सबैभन्दा समृद्धि र विकसित प्रदेश हामीले बनाउनेछौँ। त्यो प्रदेशको सांसद हुन मात्र होइन, सरकार चलाउनको निम्ति हामी प्रदेशमा आएका छौँ। त्यो प्रदेश समृद्धि बन्ने हामीसँग आधारहरू छन्। विकासका तीनटा आधारहरू छन्। पहिलो आधार भनेको कृषि हो। हाम्रो कृषिलाई
हे हजुर हाम्रो जे सपना विकासको नि त्यही हो, अब यिनलाई जिताउने मौका पनि यही हो, मौका पनि यही हो। हे आयो आयो एमाले आयो, चुनाव चिन्ह सूर्यलाई लिएर, कमरेड विकास लम्साललाई जिताउँ हजुर हामी सबले भोट दिएर, कमरेड विकास लम्साललाई जिताउँ हजुर हामी सबले भोट दिएर, हजुर हामी सबले भोट दिएर।
माओवादी सिँगै हामीसँग, हामी त्यहीँभित्र फेरि जनताको पनि यो बिचमा धेरै काम हामीले जनताको गरेका छौँ। काङ्ग्रेसको राष्ट्रिय राजनीतिमा नै ओह्रालो लागेको छ। अनि पर्वत 2 नम्बर क्षेत्रमा कसरी चाहिँ काङ्ग्रेसले जित्छ भन्नुहोस् त? त्यहाँ चाहिँ के अरे काङ्ग्रेसको चाहिँ राति 12 बजेसम्म ऋषिकेश तिवारीको नाम आउँदै थियो। ऋषिकेश तिवारी पर्वतको काङ्ग्रेसको एउटा निष्ठावान मान्छे हुन्। 36 सालमा पृथ्वीनारायण क्याम्पस सोहीमा लडेका, उनी कृषिमा पनि केही गर्छु भनेर
हे हिजो पनि काम गरेका भोलि पनि गर्छन्, विकास लम्साल हजुर हाम्रो रोजाइमा पर्छन्, रोजाइमा पर्छन्। हे आयो आयो एमाले आयो, चुनाव चिन्ह सूर्यलाई लिएर, कमरेड विकास लम्साललाई जिताउँ हजुर हामी सबले भोट दिएर, कमरेड विकास लम्साललाई जिताउँ हजुर हामी सबले भोट दिएर, हजुर हामी सबले भोट दिएर।
दुःख दिइरहेछ भन्ने कुरा मैले यो 2 वर्षमा सिकेँ। यो 2 वर्षमा मैले गहिरो गरी महसुस गरेँ। 2 वर्ष त म संविधान बनाउने कुरामै बढी लागेँ। संविधानमै हामी धेरै खटियो, संविधानका प्रस्तावहरू लिएर तपाईँहरूको बिचमा छलफल गराइयो। 2 वर्षमा संविधान ल्याइयो।
हे यो क्षेत्रको समृद्धि र भलो चिताउनलाई अब हामी एकजुट बनौँ यिनलाई जिताउनलाई, यिनलाई जिताउनलाई।
संविधान सभाभित्र पनि तपाईँहरूको सिट ठाडो हुने गरी अघिल्लो संविधान सभा असफल भएको थियो, यो संविधान सभा असफल तिम्रो हुन दिँदैनौ भनेर तपाईँहरूले टेलिभिजन मात्रै हेर्नुभयो। संसारका बनाइएका।
हे आयो आयो एमाले आयो, चुनाव चिन्ह सूर्यलाई लिएर, कमरेड विकास लम्साललाई जिताऔँ हजुर हामी सबले भोट दिएर। कमरेड विकास लम्साललाई जिताऔँ हजुर हामी सबले भोट दिएर, हजुर हामी सबले भोट दिएर। हे प्रदेश सभा उम्मेद्वारमा यिनै आएका छन्, यो क्षेत्रका जनताले विकास चाहेका छन्, विकास चाहेका छन्। हे आयो आयो एमाले आयो, चुनाव चिन्ह सूर्यलाई लिएर, कमरेड विकास लम्साललाई जिताऔँ हजुर हामी सबले भोट दिएर। कमरेड विकास लम्साललाई जिताऔँ हजुर हामी सबले भोट दिएर, हजुर हामी सबले भोट दिएर।
कस्तो पहल हुन्छ तपाईँहरूको?
होइन, अब कृषिलाई आधुनिकीकरण गर्नु पर्यो।
हजुर।
कृषिमा अब हामीले नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउनु पर्यो। यस्तो किसिमको यो ट्रेडिसनल टाइपको, यो गुजरी टाइपको कृषिबाट अबको समृद्धि र विकासलाई हामीले पछ्याउन सक्दैनौँ। त्यसको लागि अब हामी यसलाई चक्लाबन्दी गर्ने, यसको आधुनिकीकरण गर्ने, टेक्नोलोजीहरू ल्याउने र यसको यो उत्पादन बढाएर हामी चाहिँ आत्मनिर्भर बन्ने अबका हाम्रा नयाँ एजेन्डा हुन्। हामी विगतमा धेरै राजनीतिक लडाइँ लड्यौँ, हामी विगतमा धेरै चाहिँ के अरे अस्थिर सरकारको चाहिँ हामी चपेटामा पऱ्यौँ। अब 5 वर्ष स्थायी सरकार बनाउने, विकास र समृद्धिलाई हामी चाहिँ जनताले चाहिँ अनुभूति गर्ने गरी हामी दिलाउने, हामी चाहिँ त्यो अहिले हाम्रो मूल एजेन्डा हो। र त्यसैको लागि हामी स्थायी सरकारको लागि, विकास र समृद्धिको लागि हामी वाम एलायन्स बनाएर हामी अगाडि बढेका छौँ।